तरङ्गरमणीय जटाकलापं गौरी निरन्तर विभूषित वामभागं नारायणं प्रियमदाङ्गमदापहारं वाराणसीं पुरपतिं भज विश्वनाथम्। आउनुहोस्, आज यस आध्यात्मिक टिभीमा हामी उपस्थित भइसकेका छौँ। म सरस प्रवक्ता वासुदेव भण्डारी यस आध्यात्मिक टिभीमा उपस्थित भई आज हामी तीज विशेष कार्यक्रम कसरी मनाइनेछ र तीजको महत्त्व महिमा के रहेको छ र हाम्रा वैदिक सत्य सनातन धर्म अन्तर्गत रहेको यस तीज विशेषलाई कसरी मनाइनेछ र यसको महिमा र महत्त्व के रहेको छ भन्ने कुरा म हजुरहरूलाई अवगत गराउन गइरहेको छु। आउनुहोस्, अब हामी प्रवेश गर्नेछौँ तीज विशेष कार्यक्रममा, हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, समादरणीय यस आध्यात्मिक टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण धर्मानुरागी मातृवर्गहरूमा म तीज विशेषको केही महिमा अवगत गराउन चाहन्छु र यस तीज विशेष कार्यक्रम हामीले कुन समयमा कसरी गराइनेछ र तीजको महत्त्व र महिमा के रहेको छ भन्ने प्रसङ्गमा म हजुरहरूलाई संक्षिप्तमा अवगत गराउन चाहन्छु। आउनुहोस्, तीजको महिमा, तीज विशेष के कुन कारणले गरिन्छ, कसरी गरिन्छ भन्ने कुरा म हजुरहरूलाई दर्शाउनेछु। धर्म अन्तर्गत हामी प्रवेश गर्नेछौँ। धर्म भनेको के हो? ध्री धारणे धातुद्वारा धर्म शब्द बन्दछ। धर्म भनेको यस्तो प्रकारको चाहिँ शस्त्र हो, जुन प्रकारको शस्त्रद्वारा हामी आफ्नो समस्त प्रकारका गतिविधि र धर्ममा अगाडि बढ्न सक्नेछौँ। र धर्म भनेको यो हो, जुन प्रकारले शास्त्रमा बताइएको जुन विधि रहनेछ, शास्त्रमा मानिएको वा शास्त्रमा कुनै पनि मनुस्मृति लगायतका शङ्कराचार्य मतमा वा कुनै पनि ऋषिहरूको मतमा जति पनि प्रकारले शास्त्रीय विधि वा हामी वर्णन गर्नेछौँ, वेदलाई वैदिक सत्य सनातन धर्म भनेर हामी वर्णन गर्नेछौँ। उनै वेदमा उल्लेखित गरिएका कुराहरू जति रहेका छन् र शास्त्रमा रहेका कुराहरूलाई अनुसरण गर्नु नै के हो भन्दा धर्म हो। र त्यही धर्मद्वारा नै हामीले सत्मार्गलाई प्राप्त गर्न सक्नेछौँ र त्यही धर्म अन्तर्गत नै हाम्रा हिन्दू धर्म अन्तर्गतका यी समस्त प्रकारका तीज विशेष कार्यक्रम आदि रहेका छन्। र जुन मनुस्मृति लगायतका वेद, उपनिषद, गीता, महाभारत आदि सबै प्रकारका शास्त्रमा वर्णन गरिएका ऋषिमुनि ऋषि महर्षिहरूले दिनुभएका दिव्य उपदेश र ज्ञान आदिलाई हामी धर्म भनेर मान्नेछौँ। जो व्यक्तिले यस धर्ममा प्रवेश गर्नेछ वा धर्ममा आफ्नो चाहिँ आस्थापूर्ण विश्वास राख्नेछ भने उसले 100% सफलता प्राप्त गर्नेछ। वर्णन ऋषिमुनिहरू वर्णन गर्नुहुनेछ। धर्म भनेको यस्तो प्रकारको वस्तु र यस्तो प्रकारको चिज हो जुनमा आफ्ना हृदयदेखि नै विश्वासो फलदायक भनेर वर्णन गरिएको छ। जहाँ हामी विश्वास गर्नेछौँ त्यहाँ स्वतः भगवानले के भगवान स्वरूपद्वारा चाहिँ फललाई प्राप्त गराइदिनुहुनेछ। र तीज विशेष भन्नाले हामी एक धर्म अन्तर्गत हामी हिन्दू धर्मावलम्बीहरूको धर्म अनुरागीहरूको अत्यन्त महान चाडको रूपमा महिलाहरूले हरितालिका पर्वलाई लिनुहुनेछ। र तीजको अर्थ के हो, आउनुहोस् म हजुरहरूलाई वर्णन गर्न जानेछु। र तीजको महत्त्व हरितालिका, हरितालिका, हरितः आलिका, यी दुईवटा शब्द मिलेर हरितालिका भन्नेछ। कुनै समयमा कुनै एक समयको कुरा हो, साक्षात् स्वयं जब भगवान शङ्करका पत्नीका रूपमा रहनुभएका सतीदेवीको जब आफ्ना प्राणलाई त्याग्नुहुनेछ र तत्पश्चात हिमालय पर्वतकी पुत्री श्रीमती मेनकाका पुत्रीको रूपमा जब जन्म प्रादुर्भाव हुनुहुनेछ वा प्राकट्य हुनुहुनेछ, जब प्राकट्य भइसके पश्चात उहाँ जब मेनकाको गर्भदेखि उत्पन्न हुनुहुनेछ। सानै उमेरदेखि नै भगवान शिवको अनुरागी बन्नुहुनेछ, भगवान शिवमा रत हुनुहुनेछ र भगवानको शिवको महिमा गाउँदै भगवानलाई आफ्ना हृदय रूपी वक्षस्थल र वक्षस्थलमा धारणा गरी साक्षात् स्वयं भगवती वा पार्वती स्वरूपमा आउनुहुनेछ र हिमालय पर्वतका पुत्रीको रूपमा चाहिँ प्रादुर्भाव भइसके पश्चात पुनश्च साक्षात् स्वयं भगवान शिवमा अनुराग रहनेछ र बस्दा खाँदा उठ्दा कुनै पनि अवस्थामा शिवमा अत्यन्त प्रेम र सद्भाव रहनेछ। र एक समयको कुरा हो, उहाँ अब जब विवाह गर्नको निमित्त जब उमेर पुग्नेछ र आफ्ना पिता हिमालय पर्वतले विवाह आफ्ना पुत्रीको गर्नको निमित्त साक्षात् स्वयं वैकुण्ठेश्वर भगवान श्री विष्णुसँग प्रार्थना गर्नुहुनेछ र विष्णुसँग विवाह गर्नका लागि कुराकानी अगाडि बढाउनुहुनेछ। अन्त्यतोगत्वा माता पिताले दिएको ठाउँमा जानुपर्नेछ भन्ने लाग्नेछ। अन्ततोगत्वा उहाँले आफ्नो जुन प्रकारको प्रेम र स्नेह भाव छोड्नुहुने छैन र उही भगवान शङ्कर भगवानमा आस्था र विश्वास राख्नुहुनेछ र वहीँ शङ्कर भगवानमा रत राखी हरितः आलिका, हरितालिका, हरितः भनेको हरिलाई स्नेह र अनुराग गर्ने यस्ता प्रकारका आलिका भनेको साथी हो र उनीद्वारा चाहिँ के भन्नु हरण गरिएको हुनाले हरितालिका भनेर यसरी वर्णन गरिएको छ। र उनी साथीले अब साथीलाई यी सबै प्रकारका कुराहरू भन्नुहुनेछ। तब तत्पश्चात अब साथीहरूले सल्लाह दिनेछन्, यदि भगवान शिवमा यदि तिम्रो अनुराग र प्रेम छ र शिवप्रतिको विश्वास अटल रूपमा रहिरहेको छ भने हे प्रिय, हे सखा, हे मित्र, म तिमीलाई एक यस्तो प्रकारको उपाय बताउनेछु, यस घर छोडेर तिमी के हाम्रा साथमा हिँड भनेर जब पार्वतीलाई लिएर जानुहुनेछ, जब पार्वतीलाई लिएर जानुहुनेछ एक यस्तो प्रकारको गुफामा पुर्याउनुहुनेछ। गुफा नजिकै बालुवा रहनेछ, उनी बालुवाको शिव भगवानको लिङ्गलाई प्रतिष्ठित गरी वा प्रतिस्थापना गरी हृदय रूपी पुष्पकमलमा आफ्ना भगवान शङ्करदेवलाई प्रवेश गराई उहाँ एकदम अत्यन्त अनुरागपूर्ण रूपले भगवान शङ्करमा स्नेह गर्नुहुनेछ र शङ्करको सबै प्रकारका शङ्करका विभिन्न प्रकारका आभूषण लगायतका अनेकौँ गरगहना आदि भगवानले लगाउनुभएका सर्पको माला आदिका साथसाथै डम्बरू त्रिशूल आदिको चाहिँ उहाँले परिकल्पना गर्नुहुनेछ र प्राण प्रतिष्ठा गरी उसै जुन प्रकारको बालुवाको लिङ्गलाई पार्वतीले पुज्नुहुनेछ। अन्ततोगत्वा आफ्ना माता पिताले आफ्ना पुत्री घरमा नभएको हुनाले अत्यन्त दुःख मान्नुहुनेछ। अन्ततोगत्वा अब उनी साथीहरूले हरण गरेर जब लगेर एक ठाउँमा लगेर राखिदिनेछन् र भगवान शिवमा अनुराग रहनेछ र भगवान शिवको अनुरागका कारणले गर्दा अन्ततोगत्वा विष्णुले प्राप्त गर्न सक्नुहुने छैन र पश्चात फेरि साथीहरूले जानुहुनेछ, तपाईँका पुत्री यस्ता प्रकारले रहेका छन् भन्नुहुनेछ। अन्ततोगत्वा उनी जुन प्रकारको ज्योतिर्लिङ्गको स्वरूपमा साक्षात् स्वयं भगवान शिवजी प्राकट्य हुनुहुनेछ, जब प्रादुर्भाव हुनुहुनेछ र शिव भगवान जब प्राकट्य भइसके पश्चात पुनश्च शिव भगवान जब प्राकट्य हुनुहुनेछ र उहाँलाई आशीर्वाद दिनुहुनेछ पार्वती मातालाई र पुनश्च उहाँको भगवान साक्षात् स्वयं शिवजीलाई प्राप्त गरेको कारणले गर्दा हरितालिका भन्ने जुन नामले हामी समस्त प्रकारका हिन्दू धर्मावलम्बीका साथसाथै महिला, हिन्दू महिला आदिहरूले देश तथा विदेशमा रहनुभएका समस्त प्रकारका महिलाहरूले यस हरितालिका नामहरूको नाम जुन तीज छ, तीजको पर्वलाई अत्यन्त भव्य र सभ्यताका साथ मनाउनुहुनेछ र जनविश्वास यो प्रकारले शास्त्रमा रहेको छ, जो व्यक्तिले यदि हरितालिका पर्व वा तीजलाई आफ्नो हृदयदेखि यदि मान्नेछ भने आफूले प्राप्त गर्ने जो पति रहनुहुनेछ उहाँ अत्यन्त असलको रूपमा रहनुहुनेछ। नम्रता, भद्रता, शिष्टता र विनयताले युक्त रहनुभएको यस्ता प्रकारको पतिलाई प्राप्त गरी यो लोक र परलोकमा अत्यन्त यो लोकमा सुख शयल र आनन्दका साथ रहनुहुनेछ भने परलोकमा पनि आफ्नो लोक सुध्रिनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। र त्यसका साथसाथै यसमा वर्णन गरिएको छ ऋषि पञ्चमीमा जुन स्नान गर्ने विधि आदि वर्णन गरिएको छ। सप्तऋषिहरू अरुन्धती सहितले सप्तऋषिहरूको पूजा आजा गरिसके पश्चात मात्रै के रहनेछ, यो कार्य चाहिँ पूर्णता रहनेछ, परिपूर्ण हुनेछ भनेर सप्तऋषिहरूको पूजन आदि गरिनेछ। र सप्तऋषि पूजन गर्नुको मेन तात्पर्य के रहनेछ भने जब रजस्वला भएको अवस्थामा विभिन्न प्रकारले खाना बनाउँदै गर्दा वा अन्यत्र कतै गइरहेको बेलामा, सुतिरहेको बेलामा वा कुनै पनि अवस्थामा छुवाछुत आदिद्वारा अपवित्र भएको अवस्थामा छुवाछुत रहनेछ र त्यही छुवाछुत आदि समस्त प्रकारले अज्ञानवश गरिएको जति कर्म छ ती कुकर्म आदि चाहिँ समाप्त होस् भन्नका निमित्त, भन्नका खातिर के गरिनेछ भन्दा सप्तऋषिको पूजा गरेर हरितालिका पर्वलाई चाहिँ अत्यन्त सुन्दरताका साथ हिन्दू अनुरागी माता दिदी बहिनी आदिहरूले मनाउनुहुनेछ। र जो व्यक्तिले यस हरितालिका नाम गरेको महान पर्वलाई चाहिँ जसले अनुसरण गर्नेछ, आफ्नो धर्ममा रत रही धर्ममा विश्वास गरी जसले यस कर्म आदि गर्नेछन्, ऊ व्यक्तिहरूले यो लोक र परलोक दुवैमा अत्यन्त सुख समृद्धिका साथ जीवनयापन बिताउन सक्नुहुनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। यसका साथसाथै आउनुहोस्, म धर्म मोक्षको वर्णन गर्नेछु। यसै हरितालिका पर्वमा रत रही र हरितालिका पर्वलाई आफ्नो भगवानलाई, आफ्ना पति जब भगवान शङ्करजीलाई प्राप्त गर्नुहुनेछ र तत्पश्चात उहाँले कसरी प्राप्त गर्नुहुनेछ, यही हरितालिका पर्वमा, यही हरितालिका पर्वद्वारा भगवानलाई प्राप्त गर्नुभएको कथा प्रसङ्गका साथसाथै यसैद्वारा चाहिँ मोक्षतालाई प्राप्त गर्नेछ भन्ने कुरा म शास्त्रीय विधि अन्तर्गत बताउनेछु। मनुस्मृति आदि लगायतका वेद उपनिषद आदिमा वर्णन गरिएको जुन प्रकारको वर्णन गरिएको जुन नियम छ त्यसैलाई नै धर्म भनिन्छ। त्यसको अनुसरण गर्नाले मोक्षत्व प्राप्त गर्नेछ। आउनुहोस्, मोक्ष भनेको के हो? मोक्ष भनेको प, फ, ब, भ र म आदि अक्षरद्वारा रहितलाई मोक्ष भनिनेछ। जो व्यक्तिले यस कर्मलाई चाहिँ पालना गर्नेछ मोक्षत्वलाई प्राप्त गर्नेछ। प भनेको पाप आदिद्वारा रहित रहने, फ भनेको फल आदि आशाद्वारा रहित रहने। जो व्यक्ति आशाद्वारा चाहिँ रहित रहन्छ ऊ व्यक्ति मोक्षको अधिकारी रहनेछ। र मोक्षलाई प्राप्त गर्नका लागि कुनै पनि प्रकारका पाप आदिद्वारा रहित भई, फ भनेको फलद्वारा, फ भनेको फलद्वारा रहित वा कुनै पनि प्रकारका इच्छा आकाङ्क्षा भावनाद्वारा रहित, र प फ ब भनेको बन्धनद्वारा मोक्ष वा बन्धनद्वारा चाहिँ निर्मुक्त हुनुलाई, बन्धनद्वारा मोक्ष, बन्धनद्वारा रहित हुनुलाई के भनिन्छ भन्दा मोक्ष। प फ ब। भ भनेको भयद्वारा मुक्त र म भनेको मृत्युद्वारा जो चाहिँ बाहिर रहनेछ ऊ व्यक्तिले के गर्नेछ भन्दा मोक्षत्वलाई प्राप्त गर्नेछ। र यही हरितालिका विशेष कार्यक्रमद्वारा वा हरितालिका नाम गरेको जुन प्रकारको यस महान पर्वद्वारा महिलाहरूले मोक्षत्वलाई प्राप्त गर्न सक्नुहुनेछ भन्ने कथा प्रसङ्गका साथसाथै भगवान साक्षात् स्वयं शङ्कर भगवानले आफ्ना प्राण प्यारी पत्नीलाई अमर कथा वर्णन गर्नुभएको विषयमा म हजुरहरूलाई थोरै जानकारी दिनेछु। आउनुहोस्, अब अमर कथा साक्षात् स्वयं भगवती पार्वतीले जब विवाह हुनेछ भगवान शङ्करका साथमा र तत्पश्चात उहाँले के गर्नुहुनेछ भन्दा अमर कथालाई आजसम्म कसैलाई उहाँले बताउनु भएको हुने छैन, उहाँले आजसम्म कसैलाई सुनाउनु भएको थिएन। र यसै प्रसङ्गमा उहाँले अब के भन्नुहुनेछ भन्दा अमर कथालाई सुनाउनुहुनेछ। भगवान जब प्रसन्न हुनुहुनेछ यसै हरितालिकाको पर्वमा र भगवानले आफ्ना प्राण प्यारी पत्नी जब पार्वतीलाई यस्तो प्रकारले कथा सुनाउनुहुनेछ, जुन कथा अमर कथा वर्णन गरिएको छ। अमर कथामा एका समयको कुरा हो जब भगवान साक्षात् स्वयं उमापति महेश्वर भगवान कैलाशमा अवस्थित हुनुहुनेछ। जब कैलाशमा बसिरहनु भएको अवस्था छ। उहाँलाई लाग्नेछ अब चराचर जगतमा के भइरहेको छ, म विचरण गर्नका लागि जान्छु भन्नुहुनेछ। आफ्ना कैलाशलाई जिम्मा दिएर पार्वतीलाई जिम्मा दिनुहुनेछ। हे प्राण प्यारी पत्नी, यी सबै प्रकारका कैलाशलाई रेखदेख गर्नु, म यी विश्व ब्रह्माण्डमा यी 14 भुवनलाई चाहिँ म भ्रमण गरेर आउनेछु, के कस्तो अवस्था छ म हेरेर आउनेछु भनेर भगवान आफ्ना कमण्डलु लिएर आफ्ना नन्दीमाथि चढी भगवान जानुहुनेछ। भगवान कैलाशपति भगवान जानुहुनेछ। भूर भुव स्व सबै लोक जानुहुनेछ, 14 लोकमा भ्रमण गर्नुहुनेछ। अन्ततोगत्वा अब जानुहुनेछ ब्रह्माका दशौं पुत्रका रूपमा रहेका नारद। नारद कैलाशमा प्रवेश गर्नुहुनेछ। मातालाई दण्डवत साष्टाङ्ग प्रणाम गर्नुहुनेछ साक्षात् स्वयं भगवती पार्वती मातालाई। तत्पश्चात पुनश्च जब पार्वतीलाई दण्डवत गर्नुहुनेछ तत्पश्चात उहाँले सोध्नुहुनेछ, हे माता, मलाई वर्णन गरिबक्सनुहोस्, हाम्रा भोलेनाथ पशुपति बाबा कहाँ जानुभएको छ भनेर सोधिबक्सनुहुनेछ। र उहाँले भन्नुहुनेछ, हे मुनेश्वर, भगवान भोलेनाथ यी विचरण गर्नका लागि चराचर जगतमा गइबक्सनु भएको छ र अब मलाई वर्णन गरिबक्सनुहोस् हे माता, जो भगवानले लगाइबक्सनु भएको जुन नरमुण्डको माला रहेको छ, भगवानले किन धारण गरिबक्सनु भएको हो, मलाई वर्णन गरिबक्सनुहोस् वा भन्नुहोस् भनेर जब पार्वतीलाई सोध्नुहुनेछ नारद मुनिले र अब हात जोड्दै भन्नुहुनेछ, हे मुनेश्वर, मलाई माफ गरिबक्सनुहोला, मलाई सबै कुरा भगवान शिवजीको अवगत थियो, यही एउटा मात्रै कुरो थाहा थिएन र यही एउटा कुरो मात्रै मलाई के यो विषयमा मलाई जानकारी थिएन, तसर्थ मलाई माफ गर्नुहोस् भन्नुहुनेछ र फर्केर अब जानुहुनेछ। नारद मुनि आफ्नो बाटो लाग्नुहुनेछ। अब भगवती पार्वती माता यस्तो प्रकारले कुपित हुनुहुनेछ, यस्तो प्रकारले रिसाउनुहुनेछ, म अर्धाङ्गिनीको रूपमा रहेका म पार्वती भगवान शिव, म जब अर्धाङ्गिनीको रूपमा छु र सबै कुरा मलाई उहाँले भन्नु किन भएन भनेर रिसाउनुहुनेछ र कोप भवनमा गएर बस्नुहुनेछ। अन्त्यतोगत्वा भगवान भोलेनाथ हाँस्दै हाँस्दै आउनुहुनेछ र हेर्नुहुनेछ चारैतिर कैलाशमा काहीँ पार्वती मातालाई देख्नुहुने छैन। अन्ततोगत्वा उहाँलाई थाहा पाउनुहुनेछ। फेरि उसै कोप भवन, जब रिसाएको बेलामा बस्ने भवनको नाम हो कोप भवन, उही कोप भवनभित्र गएर बस्नुहुनेछ साक्षात् स्वयं माता र हाँस्दै भन्नुहुन्छ, हे प्राण प्यारी, हे पत्नी पार्वती, किन तिमी आज यस्तो प्रकारले रिसाइरहेको छौ? तिमीदेखि त म अत्यन्त प्रसन्न छु, किनकि तिमीले हरितालिका जस्तो महान पर्व तिमीले आशीर्वाद प्राप्त गरेर आएका छौ, तसर्थ म अत्यन्त प्रसन्न छु, तिमी किन रिसाएको हौ भनेर जब सोध्नुहुनेछ, तत्पश्चात भन्नुहुनेछ, हे भोलेनाथ, म अत्यन्त रुष्ट छु हजुरसँग, हजुरले लगाउनु भएको नरमुण्डको माला के को हो भन्दा हाँस्दै अट्टास गर्दै भन्नुहुनेछ, हे पार्वती, तिम्रै शिरको चाहिँ माला हो भनेर जब भगवान साक्षात् स्वयं शङ्करले भन्नुहुनेछ, झन बढी रिसाउनुहुनेछ र अन्ततोगत्वा अब फेरि पुनश्च भन्नुहुनेछ, हे भगवान, यो त म त जीवितै छु, मेरो माला कसरी हुन सक्नेछ भनेर उहाँले सोध्नुहुनेछ। र अन्ततोगत्वा अब उहाँले भन्नुहुनेछ, सबै प्रकारका प्राणीहरूको माला म लगाउनेछु, म संहारकर्ताको रूपमा रहेछु, म मात्रै जीवित रहनेछु यस संसार सागर वा सृष्टिमा, अरू सबै विनाशकारी छन्, विनाशवान वा नाशवान छन्, म मात्रै एउटा अविनाशी अजर अमर नित्य र शाश्वत रहेको छु भन्ने कुरा साक्षात् स्वयं भगवान भोलेनाथले आफ्ना पार्वतीलाई दिव्य ज्ञान उपदेश दिनुभएको छ भने अमर कथा सुनाई आफ्ना प्राण प्यारी पार्वतीलाई पनि अमरत्व प्राप्त गर्नुभयो भने यस जो व्यक्तिले हरितालिका नाम गरेको जुन हरितालिका तीजलाई जसले अनुसरण गर्नेछ उसले के गर्नेछ त अमरत्व प्राप्त गरी यो लोकमा सुख समृद्धिलाई प्राप्त गरी परलोकमा कैलाशको वास हुनेछ भन्ने कथा प्रसङ्ग वर्णन गरिएको छ भन्दै आज यस अध्यात्मक टिभी च्यानलद्वारा म बिदा हुन्छु। हस्त नमस्कार।